हेलो एन्ड दर्शक नमस्ते। म चाहिँ आज चरीकोट बजारतिर घुम्न गएको, अवस्था यस्तो छ। अब चाहिँ म ट्याक्क चरीकोट बजारतिर जान्छु। यहाँ मेरो के भइरहेछ होइन, ट्याक्क चरीकोट बजारतिरबाट उकालो लाग्नेछु अनि एकछिनपछि। अहिले म चरीकोट बजारतिरबाट यो हिमाल हेर्न सक्नुहुन्छ है। यो चाहिँ गौरीशङ्कर हिमाल बवाल देखिएको छ। गौरीशङ्कर ट्याक्क त्यहाँबाट देखिन्छ है, बवालै छ हौ गौरीशङ्कर पनि। सबैजना आउनु होला चरीकोटतिर, बवाल रमाइलो हुनेछ। यो चाहिँ मेरो 8x 10x लगाएर यत्तिको देखिन्छ 10x। हेर्नु त, यो चाहिँ हाम्रो चरीकोट बजारको दृश्य हो, यस्तो छ। सबैजनाले हेर्नु होला, ठिक छ। राम्रो लाग्यो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है। सबैमा स्वागत छ अनि welcome छ मेरो युवराज ब्लगमा। यो चाहिँ गाडी बस काठमाडौँ जानेको लागि बस हिँड्न लागिसकेको छ। बिहानको 7 बजे 8 बजेको बस हो यो। यो चाहिँ ट्याक्क नेपालको झन्डा त्यहाँ देखिरहेको छ, हेर्न सक्नुहुन्छ। ट्राफिक दादा त्यहाँ बसिरहनु भएको छ। अनि यो चाहिँ तरकारी बजार, तरकारी सरकारी होइन। अब यो तरकारी बजारतिरको दृश्य हो। यो चाहिँ दामी नै छ होइन, एकदमै राम्रो छ भनौँ न, एकदमै बवालै देखिएको छ। यो पनि चरीकोट बजारकै दृश्य हो, हेर्न सक्नुहुन्छ साथीभाइहरू सबैमा। अनि यहाँनिर चाहिँ खुर्सानी रहेछ, कति राम्रो हो।
यो खोर्सानी कति, कसरी हो यो खोर्सानी?
यो खुर्सानी कति रुपियाँ हो भनेर सोधेँ मैले, 100 रुपियाँको एक माना।
यो माना हो?
अनि चाहिँ धेरै ठुल्ठुलो यस्तो दामी खालको सुन्तला, आहा हेर्न सक्नुहुन्छ सुन्तलाहरू एकदमै। अनि अलि तलतिर पनि सुन्तलाहरू पुरै टन्नै राखेको थिएँ। आहा हाँसो पनि बवाल छ दिदीको होइन, यस्तै हो, बवाल हुनुपर्छ। अब देख्न सक्नुहुनेछ तपाईँहरूले चरीकोट बजार चाहिँ यस्तै रहेको छ। यो चाहिँ सातो बाटो भन्छ चरीकोटको। सबैमा नमस्कार अनि welcome छ है। यो चाहिँ यस्तो छ है, दामी।